पारी चाहिँ हिउँ परेर चिसो चिसो, आज त पुरै ड्याममै हिउँ परेकोले गर्दा पुरा चिसो भइरहेछ हाम्रो गाउँ चाहिँ। ल यता चाहिँ छ हाम्रो गाउँ है यो। तिमीहरू ल भनिदिइहाल यहाँ पहिला।
हामी गोइङ टु फरेस्ट। माघे सङ्क्रान्तिको रमाइलो पलहरू देखाउनेछौँ हामी।
के गर्नु? ल आज चाहिँ हामी अब एकदम पिकनिक खेल्न जान आँटेको है। बाबा र नानी चाहिँ जानु हुँदैन, हिँड्नु सक्नु हुँदैन, अनि हिँडेर जानुपर्ने है। अनि अब चाहिँ हिँडेको हामी चाहिँ हो। ल है आज चाहिँ पिकनिक खेल्नु लागेको हामी चाहिँ माघे सङ्क्रान्ति मनाउनु। रन्जु पछि आउँदैछ, अब छोरी सामान बोकेर हिँड्दैछ। अनि अरू साथीहरू पनि छ, अरू साथीहरू चाहिँ माथि निक्लिसक्यो अरे है। अनि माथि गएर नै अब के कस्तो हुन्छ है देखाउँदै जान्छु। ल अब चाहिँ यताबाट पछाडि हाम्रो पिकनिक खेल्ने ग्रुपहरू आउँदैछ हौ। फाल्टै फाल्टै ग्रुप हो तर यहाँ चाहिँ उहाँहरू फाल्टै हाम्रो फाल्टै छ है। अनि हाम्रो साथीहरू चाहिँ माथि छ एकदमै, अघि गयो अरे। आम्मामा, ल उकालो। ल है हामी तिनजना मात्रै छौँ आज, उकालो लाग्दैछौँ। अनि साथीहरू चाहिँ माथि पुग्यो अरे, भेट्नै साह्रो पऱ्यो। यहाँ चाहिँ सामान बोकेको छौँ है, झ्यालमुरीको अनि चामल तेलहरू, अनि यहाँ अरू कुखुराहरू, अरू के के चाहिँ साथीहरूले बोकेर गइसकेको छ है। हामी चाहिँ र बहिनीले चाहिँ ब्यागमा टन्न के के बोकेछ। ल बन्दै गर्नुहोस् होला हाम्रो भ्लगमा है। अनि अगाडि अब माथि पिकनिक खेल्ने ठाउँमा पुगेर चाहिँ देखाउँछु है के कस्तो हुनेछ। ल साथीहरू चाहिँ उहीँ माथि छ अब। के भयो त भयो गल्यो, अहिले नै गलेछ, अझै कहाँ पुग्नुपर्छ। आमाम, ल आइपुग्नु आँटेपछि साथीहरू चाहिँ माथि छ। अनि त्यहाँदेखि अझै उँभै जानुपर्ने पिकनिक खेल्ने ठाउँ चाहिँ। ल बल्ल बल्ल आइपुग्यो, साथीहरू पनि भेट्यो अब चाहिँ। आमामामा, हत्तु हत्तु उकालो हिँड्नु सकिनँ मैले।
कति छ अझै माथि त?
ए ल खोइ सुवर्ण कति होला हिँड्ने पनि?
आमालाई गयो। हिँड्ने।
जोयालाई
ल है आइपुग्यो अब साथीहरू भेट्यो अब चाहिँ उकालो चाहिँ।
मिठो ल्याइदिएछु नि, मिठो ल्याइदिएछु।
ल आमामा नाच्नुपर्छ है जोया, ल डान्स गर्नुपर्छ। हाँ बाजा ल्याएको छैन हामीले त ल्याएको छ नि, बजाउनु नि ल्याएको छ हामीले। ल हाम्रो पिकनिक खेल्ने ग्रुप यहाँनिर हामी चाहिँ लाग्दैछौँ उकालै उकालो हो, यस्तै छ। ल ल हत्तु भएर चाहिँ अब सास बन्द भइरहेको छ यहाँनिर चाहिँ।
यत्रो ब्याग बोकाएको छ मलाई।
उहीँदेखि बोकेँ अहिले यो चाहिँ मैले बोकेँ फेरि अहिले उहीँ तिन बोकेँ नि।
कहाँदेखि? तल यो डाँडा मुनिदेखि।
अब लाग्छ नि अझै 10 मिनटहरू लाग्छ अब पुग्नु।
हिँड्नुहोस् न, अब बाटो थाहा छैन।
20 मिनट जस्तो लाग्छ हौ।
15-20 मिनट लाग्छ।
अझै
पानी लिएर जानुपर्छ नि त हौ यहाँबाट।
एक घन्टा भयो होला।
कहाँ कताबाट जानु?
ल निक्ल्यो।
ल रञ्जना तिमी यो
तपाईँलाई साह्रो पऱ्यो उकालो हिँड्नु,
आमा यो
बिस्तारै बिस्तारै हिँड्नुहोस्, पुरा चिप्लो छ।
हिँड्नुहोस् हजुर।
ल यहाँबाट ओह्रालै फेरि। आम्मामा लडेर ल बिस्तारै हिँड, चिप्लो छ बाटो पनि। पछाडि चाहिँ लड्दै लड्दै आउँदैछ। अब अगाडिबाट चाहिँ पानी लिएर जानुपर्ने हामी, खानाहरू पकाउने है, जरहरू सबै ल्याएको छौँ त्यहाँदेखि चाहिँ।
लेकको पानी खाएर।
यो त एकदम लेकको पानी
बहिनी यसले
मलाई दिइहाल्नु नि बट्टामा।
हो। हामी चाहिँ यहाँ पानी थाप्दैछौँ
त्यसो त यहाँ मान्छे सास फेर्नु
पक्र है बहिनी, म उता तरिहाल्छु, म उता जान्छु नि उतापट्टि।
कुखुरा भुत्लाउनुको लागि चाहिँ।
कृतिका एकछिन। लु यहाँ चाहिँ पानी थाप्नेहरू हुनुहुन्छ है। बोजूलाई पनि बिचरा हिँडाउनुहुँदैछ। यो चाहिँ जोया दिदीलाई चाहिँ साह्रो जाडो भएछ है। जोया
म त माथि जान्छु, अरू नगए पनि म चाहिँ एक्लै माथि जान्छु।
कहाँ माथि? त्यो पानीहरू चाहिँ मलाई नबोकाउँदा हुन्छ,
पानी खाने नि हो म।
सबजनाले यहीँदेखि बोक्नु पर्ने अरे नि त पानी चाहिँ। लु मलाई चाहिँ भक्कु ब्यागहरू बोकाएको छ, यहाँ पनि ब्यागै छ, यहाँ पनि ब्यागै छ है। अरू चाहिँ पानी बोक्ने अरे, म चाहिँ यहाँ ब्यागहरू, यहाँ चाहिँ बोजू, जोया दिदीको बोजू।
ल अब भने चाहिँ हामी चाहिँ आइपुग्यौँ है यहाँनिर पिकनिक खाने ठाउँमा चाहिँ। पिकनिक खाने ठाउँ चाहिँ एकदम यस्तो छ है, सम्म है, दामी छ यहाँनिर मजाको। पानी चाहिँ अलग्गै राख्नु। ल ल है फाइनली आइपुग्यो अब चाहिँ। आम्मामा घाम पनि लागेछ टक्कै है, मजाको भइरहेछ। ल ल यहाँ चाहिँ धुप्पी घारी हेर्नुहोस् है, मजाको है, टक्कै दामी खालको धुप्पी घारी रहेछ। पहिला नै आउनु त आएको म है। ल साथीहरू पनि आइपुग्यो टक्कै यहाँनिर एक ग्रुप हाम्रो चाहिँ। कस्तो लाग्यो? दामी रहेछ है। अनि यहीँ खेलौँ है, घाम पनि लागेछ।
तल छ हौ दामी, अलिक तल रहेछ हौ दामी।
हँ होइन, यहाँ चाहिँ घाम लागेको छ नि त।
माथि त्यहाँ झन् घामै घाम।
हो के त हौ, सुवर्ण हेर्नु त गएको छ जानु त।
दामी छ यहाँ तल, हामीले खाएको नि त।
हेर्नु यहीँ नभने यहीँ खाने भन्दैछ नि।
त्यहाँ चाहिँ धुप्पी पनि छ नि त दामी।
ए हो, लु हेरौँ जाउँ,
एकछिन
हेर्नु चाहिँ गएको छ हौ।
तल छ है।
लु अब चुला बनाऊ न। ए लु बेगहरू बिसाउ अब।
यो हरियो झिङ्गानीहरू काटेर गाड्नुपर्छ होला हौ।
लु आइपुग्यो।
झेङ्गेनीहरू
बिरुवा त काटिदिनु हुन्न, मासु
बिरुवा होइन उयो ढुङ्गाहरू खोजौँ न, बिरुवा कहाँ काट्छ?
उयो चिया खाने त उयो परिन्छ बिरुवा बिरुवा कर बिरुवा म बनाउँछु।
जुकाले पनि खायो।
जुगा लागेको जुगा
यहाँ हेर्नु नि, यत्रो फुलले छ त्यो के अरे, यत्रोबाट लहरा काँडा थियो नि बाटो, त्यसमा चाहिँ
ठन्डामा चाहिँ किन जुका लाग्छ?
जुगाले होइन हौ,
स्वाइँ यहाँ सोध्दै गयो।
ठन्डामा जुगा कहाँ लाग्छ?
ठन्डामा त लाग्दैन।
बितिकाको जस्तो बिजोग
लु अब चाहिँ चुलाहरू बनाउने है, त्यहाँदेखि चाहिँ अब हुन्छ है जया एकदमसँगले। के को बनाउनु चुला चाहिँ?
घाम लाग्दैन त।
ल यहाँ भित्र भित्र चाहिँ यस्तो टाढै टाढ छ, तर यहाँनिर जङ्गलै जङ्गल है, धुप्पी घारी के के यस्तोहरू छ पुरै हेर्नुहोस् है। अनि अहिले हामी चाहिँ यहाँबाट निक्लिँदाखेरि चाहिँ एउटा ग्राउन्ड पनि छ मजाको है, पहिला पनि देखाएको थिएँ त्यो ग्राउन्ड, अनि अझै पनि देखाउँछु है अहिले भरे जाँदाखेरि। यहाँनिर पिकनिकहरू खाएर सबै सकेर है। ल साथीहरू चाहिँ कोही चुला बनाउँदैछ, कोही के गर्दैछ, यस्तै छ। यतातिर चाहिँ जग्गाहरू। ल हाम्रो चाहिँ यहाँ चुला बनिएर पनि यसमा चाहिँ पानी बसाउनुको लागि चाहिँ रेडी, कुखुरा भुत्ल्याउने पानी
ल्याइदिनु माथि पानी होइन। अस्ति त उसको लागि अरे चम्बा खाना
कुखुराको लागि यहाँ त उयो पछि छ। दुईजना दिदीबहिनीको भिडियो सुट चल्दो रहेछ है, भिडियो सुटिङ हुँदैछ। दामी छ है यहाँ, मन पऱ्यो जग्गा रितिका? के भयो अरे, के भयो अरे?
उसले बनाएर
लु अब चाहिँ गरम भएर म चाहिँ के अरे हाइनेक चाहिँ खोलेँ है। आम्मामा पुरै घाम लागेर है।
अझै आगो ताप्दैछ।
यहाँ त चुला बनिँदैछ हाम्रो, यहाँ फेरि खाना पकाउने है। अर्ग्यानिक चुला यो हाम्रो, एकदम दामी खालके,
बनाउने मान्छे कहाँबाट मगाएको?
बनाउने मान्छे चाहिँ अब
टिकालेको।
यो जग्गाको चाहिँ एकदम चिर परिचित मान्छे हो।
पुरै एक्सपिरियन्स भइसक्यो, एक्सपिरियन्स पुरै है।
अस्ति हामीले पनि यस्तै भयो, के भन्छ नि,
दाउराहरू पनि ल्याउँदैछ कोही चाहिँ एकदम। जग्गा पनि मजाको लाग्यो है यहाँनिर, यता वरिपरि मजाको।
मलाई उसले खाइसकेर उता भाइटिकामा गएको ल्याइदिएको थियो कि
पहिला त ग्राउन्डै थियो नि यो बिरुवा नआउँदा, ग्राउन्ड जस्तै थियो नि पर ग्राउन्ड, टार थियो नि त,
यहाँ त ग्राउन्ड थियो होला, पुरा टार नि है यो त, दामी जग्गा नि।
फेरि अलिक बट्टामा एक बट्टा थियो होइन,
पिकनिक खेल्नु चाहिँ यस्तो मजा आउँछ नि ग्राउन्ड क्या हो, सम्म छ भने चाहिँ।
एक बट्टै थियो होइन।
हेलिकप्टर बस्ने खालको जग्गा थियो नि।
यहाँ त हुन्छ नि हेलिप्याड बनायो भने नि जग्गा हो त।
त्यहाँदेखिको चाहिँ भोलिपल्ट चाहिँ
सामान पुग्छ झ्यालमुरीको?
ए पुग्छ लेखेकै त्यो मैले त अझै केही पनि थपिनँ।
मैले हेरेर थप भनेको थिएँ त।
दोकान गएर
लिएर आउनेवाला हुन्छ नि फेरि।
हुन्छ अहिले त
लु झ्यालमुरी पनि रेडी भइसक्यो।
म त खाँदिनँ झ्यालमुरी ल,
किन खाऊ न,
खानुहोस् न अलिअलि
खाँदिनँ म।
मन पर्दैन?
राम्रै। अहिले
ल है अब झ्यालमुरी खाने है पहिला खाजा बिहानको, अब त्यसपछि चाहिँ त्यहीँ अरू कामहरू हुन्छ हाम्रो।
रितिका र जया
12 आफ्टरनुन हुन
के भयो अरे? आफ्टरनुन।
आँटिसक्यो, बिहानको पो हुनु अरे।
ल है उयो छैन चम्ची ल्याउ न, कहाँ छ चम्ची, निकाल्नु त।
हाम्रो ल्याएको छ रितिकाले।
आउनु अलिअलि चाहिँ खाएन।
ल खाऊ न अलिकति, अलिअलि खाऊ न, बेसी होइन, अलि अलि
उसले सरी अहिले मन पराउँदैन रहेछ। म दाजुले उता गर्दैन, दुई दाजु थपिदिएको थाहा छैन दाजुलाई।
ल्याउनु चम्ची ल्याउनु,
अलिक घाममा बसौँ न त्यहाँ।
ला घाममा
पकाउँदैछ है
चिया हेर्नु न कस्तो दामी पक्किँदैछ नि। जमुनालाई मेरो अरूले खाँदैन अरे।
झालमुरी। ल है झालमुरी खाइब।
पेट ल्याएर के काम हो? अगाडि ढुङ्ग्रो राखेर झ्यालमुरी खानु।
ल है साथीहरू, माघे सङ्क्रान्ति चाहिँ मेरो छ, अरू सबै साधु परेछ हो, म चाहिँ फेरि अब मतवाली जात पर्यो। अर्ग्यानिक छ यो चाहिँ, कोदोको एकदम प्योर हो। ले लु साथीहरू एकदम
अहिले एकछिनमा कस्तो हुन्छ आँखाहरू राम्रो याद गरिराख्नुहोस्। खास हाम्रो खाने नै यही हो।
मैले
मिठो भयो,
यस्तो खान्छ।
जाँड
गन्ध मिठो थियो नि त।
प्योर अर्ग्यानिक कोदोको यो चाहिँ प्योर।
फर्स्ट टाइम देखेको मैले यसरी खाएको।
ल है साथीहरू, अर्ग्यानिक है, यो चाहिँ प्योर। अनि म चाहिँ कोही कोही बेला मात्रै खान्छु, यस्तो सधैँ चाहिँ खाँदिनँ है, यस्तै रमाइलो पलहरूमा त्यस्तै हो, कोही कोही बेला, सधैँ खाने आदत चाहिँ छैन हो। ल हाम्रो चाहिँ फुल इन्जोय चल्दैछ एकदमसँगले।
फुलहरू चाहिँ यहाँ त छैन त, फुलहरू चाहिँ खोइ धुलो खाएर फुल देख्न हाल्ने हो।
ए
खोस्टासँग नाइज।
मलाई तर विश्वास लाग्दैन।
अलग्गै हुन्छ। अब चाहिँ कुखुरा काट्नुपर्छ। ए निदा छन् कुखुरा त। ए हाम्रो यो मकर सङ्क्रान्ति मनाउने हाम्रो यहाँनिर यसलाई चाहिँ अब काटकुट गर्नुपर्छ है।
मेरो पछाडि नि एउटा साथी छ भनेको।
ए यहाँ चाहिँ किन मसला लगाएको त, पुरै कालो लगाएर त। अब चाहिँ कुखुरा बनाउनुपर्छ यहाँनिर। उसिन्दैछ हामी चाहिँ यहाँ कुखुरा हो।
राक्षसहरू है हामी। आफ्नो जिब्रोको स्वादको लागि
अनेक गर्नुपर्ने है।
अनेक गर्नुपर्ने।
यो चाहिँ पित्त हो नि त, मेन चाहिँ पित्त चाहिँ अलग्गै।
झन्डै मैले फुटेको
यो चाहिँ पित्त हो, यो चाहिँ अलग्गै फ्याँकिदिनुहोस्।
बुझ्छ
के फुटायो क्या भुँडी त, यस्तो छ त,
होइन,
गाँड फुटायो क्या हौ गाँठे?
फुटाउँछु। गाँड चाहिँ त्यहाँ हुन्छ क्या भन्त, कहाँ फुटेको छ?
ऊ माथि हुन्छ नि गाँड त।
दामी लाग्ने रहेछ है।
बलियो रहेछ है कुखुरा चाहिँ। तपाईँले बोल्नुहुन्छ होला बन्द भाषा बोल्नु हुँदैन है, खालिङ भाषा बोल्नुहुन्छ?
बन्द त होइन हौ, खाली हौ।
यति गर्दा म उयो गर्छु नि फेरि।
एक प्रकारले त नजिक पनि सजिलै हौ है। अचानक मरौ परौ पऱ्यो भने क्या हो, कि टाढो त साह्रो नि त।
मेरो पो छ त उयो के अरे 7 तारिक कि 8 तारिक करिब बिहा, 6 तारिक अस्ति त्यो के अरे खेलाउन ल्याएको थिएँ नि, 350 खेलाउन त।
8 तारिक।
ल है हाम्रो कर्ची मर्ची पनि सुरु भयो पाक्ने यहाँनिर। हाम्रो बहिनीले पकाउँदैछ कर्ची मर्ची चाहिँ हो एकदमसँगले। लु हाम्रो चाहिँ अब यहाँनिर एकदम रमाइलो चल्दैछ है एकदमसँगले। अनि कर्ची मर्ची पनि पाक्दैछ। अब खानाहरू बनाउनुपर्छ, त्यहाँदेखि फेरि मासुहरू पकाउनु के गर्नु है।
ए तर सेभ गरेको गीतहरू यो
सबैजना अब चाहिँ कर्ची मर्ची बनाएर सबैजना एकदम बिसाइरहेको छौँ यहाँ चाहिँ अब पत्तो भएर चाहिँ हो।
पर्दैन।
कोमामा गइरहेको छ भन्दै।
ए हाम्रो पिकनिक यहाँ डरलाग्दो चल्दैछ एकदमसँगले, पुरैसँगले है। चस्मा चाहिँ अब किसिम किसिमको लगाएको छ यहाँनिर, उयो हेरिहाल्नुहोस् हौ। आम्मामा हो। ए हाम्रो यहाँ चाहिँ कर्की मर्ची अब रेडी हुँदैछ है पाकेर एकदमसँगले। लु भातको लागि चाहिँ अब चामल रेडी गर्नु थालेको।
ए दामी दामी पानीको चाहिँ एकदम यहाँनिर
म त छिट्टो बिमार
दुःख एकदमै
कम्ती छ है।
हुन्छ, डर लाग्छ हौ।
दुःख छ नि।
बाबालाई बोकेर लगेको नि हामी ऊपर
त्यहीँ फ्याँक्छु म त।
यहाँ उता पाक्न। लु हाम्रो चाहिँ अब यहाँनिर भात पाक्दैछ अब हो। अँ हुन्थ्यो नि, अब अर्को ल्याउँदा सुँगुरको मासु ल्याउँ ल।
अर्को पालि आउँदा ल्याउनु
कस्तो मजाले भ्यू देख्छ हेर्नुहोस् है यहाँनिर।
एकखेप गरम सिजन लाग्छ नि हो, वैशाखहरू हुन्छ नि,
तल चाहिँ नानीहरू खेल्दैछ है, त्यहाँनिर भिडियोहरू गर्नु, फोटोहरू खिच्नु।
हजुर
त्यति बेला आउँ होला है।
जुन आउन हजुर, अँ आउन रामनवमी टाइममा
रामनवमीमा
अँ त्यति बेला
आउन। अँ चढाइदियो है मजाले। पाकेछ यो।
हजुर पाक्यो।
लु हाम्रो चाहिँ कर्ची मर्ची पनि यहाँ पाक्दैछ है, एकदम रेडी भइसक्नु आँटेको छ है। लु अब भात पनि टेकिसक्यो यहाँनिर। खै पानी ल्याउ न।
म खान्छु एउटा पहिला।
खेचे गरेर खानु म त।
अँ पुरा उयो गरेर फ्याँकेर उयो गर न, चाख न।
चढायो हौ मैले।
बेसी डराउँछ नि त्यो, हराउँछ अरे फेरि।
लु हाम्रो चाहिँ अब भात अलरेडी अब यहाँ चाहिँ उला ला झन्डै भात ढल्यो हाम्रो, भात चाहिँ झन्डै ढल्यो हाम्रो।
दाजु चुला जान्छ क्या हौ पुरा उनी।
पुरै उयो भइसक्यो त्यो चुला त।
उनी पसेछ नि त्यहाँनिर।
अँ यसमा बसौँ ल परै।
ए ऊ त्यहाँ पकाउनु।
लु यतै पकाउने भात चाहिँ अब यहाँ चाहिँ चुला डढ्न आँटेको रहेछ है।
पुरा पानीमा त उनिएको पतापत।
छैन, अब त्यता डढ्नु।
पाक्यो।
चुला भत्केर झन्डै झऱ्यो हाम्रो चाहिँ कर्ची मर्ची। हाँसो कमेडी भन्ने यहाँ त। हँ?
दाउरा हौ त्यो बल्दै गरेको
ल किन लाएर खाने?
यो अलिक काटिदिनु नि दाजु।
लु
दुईजना मऱ्यो हाँसेर पऱ्यो।
यहाँ कमेडी हुँदैछ फेरि त्यहाँनिर।
दुधै उयो गरेर गर्नु नि।
उनीहरूलाई चाहिँ नागबेदी पुरा मन परेको बोजूलाई।
अँ मजा लागेछ।
त्यो त एकदम मेरो भिडियो पठाइदिएन भाइलाई। यहाँ औ मेरो भिडियो पठाइदिएन भाइलाई।
यहाँ बस्ने जग्गा छैन नि, यसमा खना त खना न यहाँ पहिला, त्यसमा म मासु बस्छ।
रङ्गनी बाँधे ल। के
ल अँ ल कर्ची मर्ची पनि पाक्यो हाम्रो चाहिँ। कर्ची मर्ची पनि चाखिदिउँ एकदम सँगले कस्तो भयो के भयो है।
यहाँ
कर्ची मर्ची लु लु है लु है कर्ची मर्ची चाख्दैछ।
हामी तिनजना खान्छ है, पिपीलाई अकेला खाइदिउँ ल। जा त बोला त पिपीलाई।
खाइदिउँ म पनि।
दामी
हामी तिनजना खाउँ न। यो तपाईँ म जोइएको हो, उनीहरू तिनीहरू
सुवर्ण आयो। खाउँ कस्तो भएछ चाखा त?
भएन। आमा आउने
दामी छ है। हेरो भए
अब जङ्गलको है अब एकदमै राम्रो होइन।
दामी नि एकदम।
यो चाहिँ पन भात हो नि त।
कस्तो भएछ? दामी छ पोल्यो दामी है।
खाऊ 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 इन्जोय गर।
त्यसो
आउने
अहिले यसमा नाप्नुपर्छ है।
हाम्रो चाहिँ एकदमसँग इन्जोय चल्दैछ यहाँनिर।
पिपी चम्ची तँ जा
कर्ची मर्ची खाँदै है सबैजना अब एकदम।
खोइ आमाको चिया
त्यसपछि चाहिँ भात पनि पाक्दैछ हाम्रो, अनि मासुहरू पाक्छ है। त्यहाँदेखि चाहिँ खानाहरू खानु इन्जोय गर्नु पऱ्यो। अब आज माघे सङ्क्रान्ति एकदम हाम्रो राम्रो हुँदैछ माघे
उता चाहिँ माथितिर।
आज तरु चाहिँ ल्याएन छ हामीले है, तरु ल्याउनु पर्थ्यो है एक दुईवटा।
सङ्क्रान्ति। तरु ल्याउनु पर्थ्यो, एक दुईवटा तरु ल्याएको चाहिँ अझै राम्रो, अझै दामी हुन्थ्यो है एकदम।
घरभरि छ तरु त, अब दामी हुन्थ्यो नि।
हिमालय चाहिँ भारी हाल्ने त्यहाँ। अलिक
यता हाम्रो चाहिँ माघे सङ्क्रान्तिको एकदमसँगले है कर्ची मर्ची पाकेर पनि रेडी भएर पनि अब यहाँ इन्जोय चल्दैछ एकदमसँगले हो। सबैजना है एकदमसँगले व्यस्तसँगले यहाँ खाँदैछौँ हामी कर्ची मर्ची एकदम सबै एकदम दामी छ है कर्ची मर्ची स्पेसल हाम्रो चल्दैछ यहाँनिर।
राम्रो छ, मिठो भएछ।
पकाउने यता हुनुहुन्छ कुक।
यहाँ जमुना बहिनीले हाम्रो आमा पकाउने कुक पनि हो, कुकलाई चाहिँ खुट्टा परिदिएको।
अहिले मासु मासु
ल सुवर्ण कस्तो भयो? दामी एकदम दामी छ है एकदमसँगले।
एकदम मजा छ।
लु कर्ची मर्ची एकदमै दामी, एकदमै टेसिलो भएको छ है।
जोया
लु हेर्नुहोस् है दामी छ है यो चाहिँ।
भक्नु लागिसक्यो।
लु है एकदम कर्ची मर्ची चाहिँ एकदम दामी मजा गोर्खे गर्छ एकदम।
गोर्खे कल्चर, गोर्खे कल्चर।
यो हेर्नु न, यो छिपाउनु राखेको।
के भन्यो
यहाँ चाहिँ हाम्रो छिपिँदैछ,
यो त एकदम अर्ग्यानिक हो नि यो त हाम्रो दामी है।
छिपिँदैछ त्यो चाहिँ। खाइदेऊ न बोसो।
खाए।